यस कार्यक्रममा चाहिँ विशेषतया तपाईँको आँखा स्वास्थ्यमा लाग्नुभएका विभिन्न अप्थाल्मिक प्रोफेसनलहरू, डाक्टरहरू, अप्टोमेट्रिस्टहरू सँगसँगै नेत्र सहायक साथीहरूले समेत लामो समयदेखि यस अप्टिकल व्यवसायी सङ्घ नेपाल मार्फत चाहिँ अप्टिकल व्यवसायलाई प्रवर्धन विकास गर्ने उद्देश्यले अप्टिकल व्यवसायलाई चाहिँ एउटा एकदम व्यवस्थित तपाईँको एउटा प्रोफेसनल हिसाबले अगाडि बढाउने क्रममा आजको दिनसम्म कुनै पनि संस्था यसरी अगाडि आइरहेको यो चाहिँ अप्टिकल व्यवसायी सङ्घले 2081 साल चैत 23 गते यो चाहिँ स्मार्ट पार्टी प्यालेस चाबेलमा गर्न गइरहेको छ। सरलाई पनि विशेष स्वागत गर्न चाहन्छु। हामी विगत लामो समयदेखि यस अप्टिकल व्यवसायी सङ्घ नेपाल मार्फत चाहिँ अप्टिकल व्यवसायलाई प्रवर्धन विकास गर्ने उद्देश्यले लागि परिरहेका छौँ। यसको बारेमा थोरै भन्नुपर्दाखेरि अप्टिकल व्यवसायी सङ्घ नेपाल चाहिँ 2081 साल हामीले असारको 27 गते कानुनी रूपमा प्रावधान सबै प्रक्रियाहरू पुरा गरेर एउटा वैधानिक संस्थाको रूपमा काम गरेर अगाडि बढिरहेका छौँ र अप्टिकल व्यवसायलाई चाहिँ एउटा एकदम व्यवस्थित तपाईँको एउटा प्रोफेसनल हिसाबले अगाडि बढाउने क्रममा आजको दिनसम्म कुनै पनि संस्था यसरी अगाडि आइरहेको स्थिति थिएन। यस अवस्थामा चाहिँ हामीले सम्पूर्ण अग्रसर व्यवसायी साथीहरू, चस्मा व्यवसायमा लाग्नुभएका साथीहरू मिलेर एउटा व्यवसाय हामीले व्यवसायी सङ्गठन चाहिन्छ भन्ने एउटा अपनत्वलाई सम्झिँदै यस व्यवसायलाई चाहिँ हामीले एउटा कानुनी हिसाबले पनि एउटा संस्था जरुरी छ भन्ने हिसाबले यस अप्टिकल व्यवसायी सङ्घ हामीले अगाडि सारेर अगाडि बढेका छौँ। यसमा आजको प्रसङ्ग भनेको विशेषतया हामीले यस अप्टिकल व्यवसायी सङ्घको ऐतिहासिक एउटा कार्यक्रम गर्नु गइरहेका छौँ, जसलाई चाहिँ हामीले अप्टिकल रिटेलर्स मिट भनेर नाम दिएका छौँ। यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रम हो। यो चाहिँ अप्टिकल व्यवसायी सङ्घले 2081 साल चैत 23 गते यो चाहिँ स्मार्ट पार्टी प्यालेस चाबेलमा गर्न गइरहेको छ। यो कार्यक्रममा चाहिँ विशेषतया चाहिँ हामीले विभिन्न काठमाडौँ र काठमाडौँ वरपरका अप्टिकल व्यवसायी साथीहरूलाई एकै ठाउँमा जोडेर यसलाई चाहिँ कस्तो भन्दाखेरि एउटा नवीनतम प्रविधि उत्पादनहरूलाई पनि प्रवर्धन गर्ने हिसाबले र व्यावसायिक दक्षता अभिवृद्धि गर्ने हिसाबले र अप्टिकल व्यवसायी सङ्घलाई चाहिँ मजबुत बनाउने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यस कार्यक्रममा चाहिँ विशेषतया तपाईँको आँखा स्वास्थ्यमा लाग्नुभएका विभिन्न अप्थाल्मिक प्रोफेसनलहरू, डाक्टरहरू, अप्टोमेट्रिस्टहरू सँगसँगै नेत्र सहायक साथीहरूले समेत हामीले जोडेर कार्यक्रमलाई अगाडि बढ्न गइरहेका छौँ। यो विशेषतया आँखा स्वास्थ्य जुन हामी निरन्तर दैनिक जे पनि काम गर्छौँ आँखाले देखेर मात्रै काम गर्छौँ। हामीले जीवनमा सिकेका 80% भन्दा बढी कामहरू चाहिँ आँखाले देखेर गर्ने भएकाले आँखा चाहिँ निकै नै संवेदनशील अङ्ग हो र यसलाई चाहिँ हामीले जोगाउनुपर्छ र यसको जति पनि आँखाको क्षेत्रमा हामी काम गरिरहेका छौँ यसलाई चाहिँ एउटा गुणस्तरको रूपमा पनि नेपालमा अगाडि सार्नुपर्छ भन्ने हामीले एउटा मान्यतालाई पनि अगाडि बढाएर चाहिँ यो अप्टिकल प्रोफेसनल मिटलाई चाहिँ एउटा ऐतिहासिक कार्यक्रम जसले चाहिँ एउटा नीति निर्माण पनि निर्धारण गर्न सकोस् र भोलिका दिनमा अप्टिकल व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि त्यसका विभिन्न किसिमका प्रोफेसनल एक्टिभिटिजहरूलाई पनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने उद्देश्य हामीले गरेका छौँ। अब यो कार्यक्रमको मुख्य आकर्षणहरूमा चाहिँ यो कार्यक्रम चाहिँ विशेषतया एउटा प्रोफेसनल एमसीद्वारा सञ्चालन गरिनेछ। त्यसमा चाहिँ हामीले विशेषतया मुख्य प्रायोजन भनेको चाहिँ हाम्रो संस्थामा लाग्नुभएको विभिन्न सदस्यहरूलाई सदस्यता प्रमाणपत्र वितरण गर्ने, व्यापार तथा रणनीति, ग्राहक सेवा, बजार प्रविधिहरूमा प्रशिक्षण पनि दिने कार्यक्रम रहेको छ। त्यसै गरी व्यावसायिक नेटवर्किङका अवसरहरू जस्तै अप्टिकल व्यवसायीहरूलाई थोक विक्रेताहरू, नेत्र स्वास्थ्य विशेषज्ञहरूसँग एउटा आपसी सहकार्य पनि बढाएर यसलाई चाहिँ एउटा व्यवस्थित किसिमले अगाडि बढाउने भन्ने हाम्रो यो कार्यक्रमको एउटा मुख्य एउटा आकर्षण पनि रहेको छ। त्यसै गरी उत्पादन विभिन्न अहिलेसम्म चलेका विकसित आँखा स्वास्थ्यको लागि चाहिने उपकरणहरूदेखि लिएर विभिन्न चस्माका फ्रेमहरू लगायत लेन्सहरू यावत कुराहरूलाई चाहिँ हामीले उत्पादन प्रदर्शनी, लाइभ डेमो पनि गर्ने कार्यक्रम राखेका छौँ, जसमा चाहिँ हामीले नवीनतम प्रविधि उच्च गुणस्तरका उत्पादनहरूलाई प्रत्यक्ष अवलोकन गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आफ्नो व्यवसायलाई पनि विकसित ढङ्गले अहिलेको अपडेटेड ढङ्गले अगाडि बढाउन व्यवसायी साथीहरूलाई विशेष साथ दिनेछ। त्यसै गरी तपाईँको हामीले कार्यक्रममा एउटा प्यानल छलफल तथा क्वेसन एन्ड एन्सर सत्र पनि राखेका छौँ, जसले उद्योगका नीतिगत विषय, व्यवसायको दिगोपन र भविष्यको अवसरहरूबारे अन्तर्क्रिया पनि कार्यक्रम राखेका छौँ, जसले गर्दाखेरि हाम्रो अप्टिकल व्यवसायमा लाग्नुभएका साथीहरूलाई कतिवटा कन्फ्युजन हुनसक्छ, व्यवसायमा कतिवटा मेसेजहरू हामीले सेयरिङ गर्न नसकेको अवस्था छ। त्यस अवस्थामा चाहिँ हामीले एउटा यो क्वेसन एन्ड एन्सर सेसनबाट पनि तपाईँको आफ्नो व्यवसाय सम्बन्धी जानकारीहरू एक आपसमा सेयर गर्ने वातावरण गरेका छौँ। सो अब नेपालभरि नै फैलिएको अप्टिकल व्यवसायलाई एउटा नयाँ दिशा प्रदान गर्ने यस कार्यक्रम चाहिँ मैले अघि पनि भने एउटा ऐतिहासिक कार्यक्रम हो।
यसमा चाहिँ प्रत्येक अप्टिकल व्यवसायीहरूको सहभागिता महत्त्वपूर्ण मानिनेछ। यसलाई चाहिँ व्यवसायिक गुणस्तरता मार्गचित्र बनाउँदै हामी एउटा सरकारी निकायसँग पनि एउटा कसरी चाहिँ हामी डायलग आफ्नो समस्याहरू अगाडि बढाएर नीतिगत रूपमा अप्टिकल व्यवसाय अगाडि बढाउँछौँ भन्ने पनि हामीले गर्न सकेका छौँ। अब यो कार्यक्रमलाई थोरै अगाडि बढाउने क्रममा हाम्रो यहाँ रिपोर्टर्स क्लबका हाम्रो अग्रज पनि भनौँ, हामी सबैले चिनेका ऋषि धमला सर हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रमको बारेमा थोरै केही शब्द राखेर हामी उहाँलाई बिदाई गर्न चाहन्छौँ। कृपया थोरै आफ्नो केही शब्द यस कार्यक्रमबारे राख्नुहोला। धन्यवाद।